Hi guys, welcome to my channel. आज चाहिँ मलाई खासै भ्लग बनाउनु मन थिएन। सरले चाहिँ भ्लग बनाउनु मेरो अरे बोल्न आउँदैन, भ्लग बनाऊ भ्लग बनाऊ भन्छ गाइज। अब म चाहिँ खै थाहा छैन के बनाउने है, खासै एनर्जेटिक छुइनँ म आज चाहिँ, अलिकति छिटो उठेको कारणले।
तिमी चाहिँ हो नि।
भिडियो बना सरको भनेको होइन, भन्नाल्नु भन्न न, हाँस्दै होला।
हामी चाहिँ मामा घर जाँदैछु है। यो गाई छ। हामी चाहिँ यहाँ दाइ र आमालाई पर्खिरहेको।
ए कहाँको बाटो आइपुग्यो?
यो चिसोपानी, सुन्दर जल चिसोपानी जाने ढाब जाने बाटो।
बाटो जस्तो छ साथीहरू। अनि अब यहाँ सर बोल्नुहुन्छ आज, बोल भाइ।
के बोल्नु म?
दर्शकलाई के भन्न चाहनुहुन्छ भन न, भन न छिटो, यस्तै हालिदिन्छु है म। गाइज, आरती लामामाथि चाहिँ खुट्टा प्रहार भएको छ। तपाईँहरूले सबैभन्दा सोझो, ओहो कस्तो राम्रो भन्नुभएको, बिहाइन्ड the camera यस्तो यस्तो सिनहरू मैले काटिरहेको हुन्थ्यो र राम्रो देखेको हो, अब बुझ्नु होला। आमा र दाइ चाहिँ आइपुगिसक्नु भएको छ। स्कुटीलाई अलिक कति गाह्रो भन्ने कारणले, हामी बाइकमा छिटो भएको कारणले हामी चाहिँ यहाँ वेट गरिरहेको। बाटो चाहिँ यस्तो छ, स्कुटीलाई यत्तिको यत्तिको गाह्रो पर्दो रहेछ। त्यही भएर मलाई स्कुटीमा अफरोड हिँड्न डर लागेको रहेछ कि, यस्तो भयो भने त मेरो त सातो जान्छ। साथीहरू, अहिले चाहिँ जम्मा 6 बजिरहेको छ होइन, घाम पनि उदाएको छैन राम्रोसँग, तर हामी माथि आइपुगिसकेका छौँ। अनि मामाको पुरानो आमाको माइती, मामाको पुरानो मेन माइती घरमा जाँदैछु आज चाहिँ। पुरो मामा सायद सबैभन्दा बुढो मामा भएको घरलाई चाहिँ बुढो मामा भनेको होला। र यहाँ चाहिँ पुरै घना जङ्गल छ होइन, घना जङ्गलको बिचमा अनि यहाँनिर चाहिँ आज मैले एउटा पशु लिएर आउन बिर्सेछु। यसो बाघ भालु आयो भने मार्नुहुन्थ्यो, शिकार गरेर लानुहुन्थ्यो। पुरै घना जङ्गल छ साथीहरू, जिस्केको होइन होइन, हामी बाहेक सायद एउटा पनि मान्छे छैन क्या, एउटा पनि मान्छे भेट्दै भेट्दैन रहेछ यो बाटोमा। किनभने यो बाटोमा हिँड्यो भनेको दिउँसो पख रहेछ, टुरिस्टहरू त्यो घुम्न आउने मान्छेहरू घुम्ने रहेछ। अनि खासै उताबाट गाउँघरतिर पनि गइन्छ कि गइँदैन पनि थाहा भएन मलाई। अनि त्यही कारणले गरेर एकदम घना जङ्गलभित्र हामी मात्रै छौँ। त्यतिखेर पठाएको थिएन गाई, आज सेकेन्ड टाइम आउँदा बिहे गरेर ल्याएको छैन मान्छेले यही बाटो। प्रगति धेरै गरेको छ गाइस। हो भनेको म बोल्दा पनि बोल्दिनँ थिएँ गाइस त्यतिखेर राम्रोसँग, मलाई खासै मन पनि पर्दैन, एक्लै बोलेर बसेको।
दादा सिंगल, अब दादा मिङ्गल, ओइ बाटो।
यो तल देखेको ठाउँहरू के के होला? त्यो उतातिरको बाटो त्यहाँ के हो, पोखरे के अरे पार्कभन्दा माथितिर बाहुनी बाटोहरू देख्छ यहाँबाट? बाहुनी बाटो भनेको त मेलम्चीको, हामी मेलम्चीको माथि माथि हिँडिरहेको रहेछ है।
Yes, yes, yes.
Yes, yes.
धाप आइपुग्नु
अब तपाईँ के भन्छ, हामी चाहिँ धापको धेरै नजिक नजिक पुगिसकेको छौँ। धापको बाटो आजकल आउनुहुन्छ भने चाहिँ यही राम्रो छ, बाइकमा के पनि आउनु पानी परेको बेलामा चाहिँ नआइदिनु होला, किनकि त्यतिखेर चाहिँ तपाईँहरूलाई अलिक गाह्रो पर्ने छ। राम्रो सजिलो ठिकै छ। सुन्दरजल बस पार्कदेखि कति मिनटमा आइपुग्ला धाप बाइकमा? 1 घन्टा, 1.5 घन्टा नि लाग्ला, लाग्दैन होला 1.5 घन्टा। स्कुटीमा चाहिँ लाग्ला, बाइकमा लाग्ला, बाइकमा 1 घन्टा आउनुहुन्छ। पुरै जङ्गलको भ्यू यस्तो देख्न सक्नुहुन्छ होइन।
जङ्गल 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 ठुलै जङ्गल छ।
सिङ्गल नआयो हुन्छ, मिङ्गल मात्र आउँदा हुन्छ। जङ्गल बाटो छ, गाह्रो छ।
गाह्रो छ। अब यहाँदेखि चाहिँ अब लगभग 3 किलोमिटर अगाडि होला साथीहरू। यस्तो चिसो हुने कि, यस्तो चिसो हुने कि ढाब कति नजिक ढाब आइपुग्यो त्यति नै धेरै। फाइनल साथीहरू, हामी चाहिँ ढाब आइपुगिसकेका छौँ। ढाबको स्थिति अहिले चाहिँ यस्तो छ। नजाने कहाँ। साथीहरू, अब हामी चाहिँ यहाँ ढाबदेखि लाग्यौँ कता चिसोपानी। चिसोपानी हुँदै जानुपर्छ अरे। जाने चाहिँ कहाँ हो मलाई पनि थाहा छैन। मामिलो भान्जा अवस्था पनि थाहा छैन होला, धेरै भयो अरे बच्चादेखि नगएर। जाँदैछौँ, ढाबदेखि लाग्यौँ अब गाइज। त्यही सुन्दरी जल बस पार्कदेखि 20 किलोमिटर पर्दो रहेछ तपाईँहरूलाई यहाँ ढाबसम्म आउनु पऱ्यो भने। अनि 1 घन्टामा चाहिँ इजिली बाइकमा आइपुग्नु हुँदो रहेछ आउनुहुन्छ भने। ढाबको पछाडिबाट राम्रो भ्यू देख्दो रहेछ गाइज, बरु अगाडिबाटै घुमेर जान्छ होला सबजना, यताबाट हेर्न सक्नुहुन्छ।
यो त भुइँचालोले भत्काएको घर
घर भएको रहेछ हौ यो।
अहिलेसम्म बनाएको।
यस्तो खतरा घरलाई यस्तो बनाइदिएछ है। यो चाहिँ मेन के हो नेपाली?
गाडी भन्ने नानी यही हो।
हजुर, यही हो। यही यस पाटी भन्ज्याङ अरे। अब हामी चाहिँ चिसो पानीबाट पाठी भन्ज्याङतिर लाग्दैछ। पाठी भन्ज्याङ भने होइन, चिसो पानीमा आउनु भयो भने चाहिँ रिसोर्टहरू पनि रहेछ है साथीहरू। यसो कपाल सप्पल भने अथवा फ्यामिली आउनु मन लाग्यो भने यहाँ मजाले रिसोर्टहरू रहेछ। डाँडामा आउनु भने खुल्ला हावामा चाहिँ बस्नलाई आनन्द रहेछ।
सिङ्गल त नआयो हुन्छ है।
अनि सिङ्गलै मिङ्गलै नभएकोहरूले के गर्नु त नि, बिचरा कहाँबाट खोजेर सिङ्गल नआयो हुन्छ अरे होइन। हामी के सिङ्गलको चाहिँ लाइफ छैन। मान्छेहरू के ट्रेकिङ गर्ने के गाउँको मान्छे हो ट्रेकिङ। हेर्नुहोस् न साथीहरू, ट्रेकिङ गर्ने मान्छेहरू यहाँ बसेछ। ए निलम आउँछ नि यस्तो ठाउँमा त। लु हेरे निलम, हेर भिडियो हेरेर तल यहाँनिर आएर धनीले सम्झाएको छ, हेर लु। लु हो।
कहाँ हो?
डाँडा डाँडा जङ्गल भनेपछि निलम फेरि कुकुर निलम होइन है साथीहरू, मान्छे निलम, ठुलो निलम।
फेरि कता हो?
यही बाटो आयो, दुइटा आयो गाइस। अब कता जाउँ, कता जानु त अब? यता रिसोर्टको लोगो छ, यता के को लोगो छैन। कसलाई कता मनपर्छ त्यतै जाउँ। अक्कड बक्कड बम्मै बो 80 90 पुरे सो सो में लगा धागा चोर निकाल के भागा।
यो बाटो होला हौ,
यतैबाट जाने हामी। तल झार्नु पर्ने कि माथि चढ्नु पर्ने?
यही बाटो होला हौ।
यो बाटो चाहिँ तल झर्ने रहेछ, हेर्नु तल हेर्दै थाहा हुन्छ। तलै जानुपर्ने हो हामी। यो तलै जाने हो, यो त तल झर्ने। यो पनि हेर्दा त तल झर्ने नै छ, कसलाई सोध्ने त नि?
अहमै
होटलको नि हो।
यो बाटो होला नि, गाडी धेरै यो बाटो हिँडेको छ।
गाडी धेरै हो साथीहरू, बाटो गाडी धेरै जुन बाटो हिँडेको छ त्यही बाटो।
ए यही बाटो हो,
यही बाटो आउनु ल।
गाडी धेरै हिँडेको बाटो हेर्नु होइन। निलमले चाहिँ उ गर्छ के अरे, गाडीहरू जता जता बढी गइरहेछ त्यता त्यतै जान्छ। हामी चाहिँ हचुवाको भरमा हिँडिरहेछौँ साथीहरू। बाटो दुइटा आइपुग्यो, नसोध्ने मान्छे छ, न यता म्यापले काम गर्छ, त्यही भएर। साथीहरू अघि चाहिँ यस्तो माथि गाउँमा त्यस्तो बाटो झर्दा झर्दा यस्तो बाटो भेटेको छ। यो बाटो आउन त आयो साथीहरू, तर आयो आयो क्या जिन्दगी नआएको बाटो आएँ म लाइफमा पहिलोचोटि, जिन्दगीमा पनि पहिलोचोटि, लाइफमा पनि पहिलोचोटि। तर यहाँको चाहिँ अहिलेको चाहिँ बाटो राम्रो छ होइन, अघिको चाहिँ बाटो खत्तमै थियो। यस्तो बाटो भयो भने त मजा पनि आउँछ। यो पनि नेपालसँग गीत भयो। पाठी भन्ज्याङ आइपुग्यो, धेरै टाढा रहेछ, कहाँ कहाँबाट आइपुग्यो आइपुग्यो। पछि एक्लै म आउनु पऱ्यो भने त सक्दिनँ। यो ठाउँबाट त आएँ आएँ, कति टाढा आएँ आएँ, यता लाग्दियो। पाठी भन्ज्याङ, पाठी नै पाठी पाउँथ्यो होला पहिला। पाठी भन्ज्याङ रहेछ।
उता हिँडौँ न पसलमा।
पसल पसल खै पसल पुरानो सालको घर पसलै मिल्नु उ यहाँ छ यो पसल चाहिँ खाजा घर। पाटी रहेछ क्या, पाटी भन्ज्याङ रहेछ। मैले त पाठी भन्ज्याङ पाठी भन्ज्याङ भनिरहेको खै हौ, पाठी भन्ज्याङ पाठी भन्ज्याङ भनिरहेको मैले चाहिँ।
यो कति भन्छ पहिला हामी यहाँबाट हिँड्यौँ।
खासमा साथीहरू पाटी भन्ज्याङ रहेछ, पाटी। मैले उता बुझेँ।
अनि कम हिँड्यो यो बाटो, यहाँबाट हिँड्छौँ उक्लिन्छ।
यो त मलाई त एउटा दुनियाँबाट अर्को दुनियाँ आएको जत्तिकै टाढा लाग्यो।
मलाई नि यो त यो कस्तो भरोसामा उठ्नु सक्दैन।
सक्दैन सक्दैन।
ऊ त।
अर्ग्यानिक बाटो साथीहरू, अर्ग्यानिक बाटो, प्योर अर्ग्यानिक बाटो। हामी चाहिँ यहाँ आइपुगिसक्यौँ, यो थानकुने भन्ज्याङ भन्ने ठाउँमा। यस्ता डाँडाहरू, त्यो पछाडि देखिरहनु भएको डाँडाहरू सब हामी चाहिँ काटेर आएको है। यस्तो डाँडा काँडा त कतिवटा चढियो कतिवटा झरियो, अझै हाफ भएको छैन अरे रोड होइन। यहाँ चाहिँ यस्तो भिरको बाटो पनि रहेछ, धेरै नै टाढा आयो आज। अझ आजै फर्किन्छौँ हामी।
तलतिरको बच्चा कहाँ आएछ भाँडामा?
त्यही भने गाउँघरको बच्चाहरू बिचरा काम गर्नुपर्छ भनेर बच्चैबाट थाहा हुने। तामाङ बोला नि आउँछ होला होला बिचरा। आङे ल ताङसाल हिन्ला। हामी चाहिँ यहाँ खाजा खाइसक्यौँ। थानकुने हो कि थानकुने ठाउँमा यस्तो भिरको बाटो पनि छ। अब चाहिँ यहाँबाट चाहिँ हामी निस्किन्छौँ। जाने कम उकालो कम हाइटमा कम डाँडा काँडा छोडेर आइयो साथीहरू। यस्तो बाटो टुप्पो पनि यति टुप्पोमा आयो कि अब माथिभन्दा त टुप्पो पनि छैन हौ डाँडो। हो, डाँडाको टुप्पो पनि यति माथि टुप्पो आयो कि अब योभन्दा माथि डाँडै छैन रहेछ। अनि त्यसपछि चाहिँ के गर्ने, फेरि झर्नुपर्छ। फाइनल गाइस, धेरै धेरै धेरैवटा डाँडा काँडा पुरै घना जङ्गल क्रस गरिसकेपछि फेरि एउटा गाउँ आएँ, तर आउन त आएँ, कहाँ आएँ थाहा छैन। भन्ने ठाउँमा आइपुगेँ रे साथीहरू। साह्रै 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 यति टाढा गएको भए त म त कहाँ पो पुग्थेँ होला। तल धेरैवटा डाँडा छ, हिँडेर गयो भने मलाई यहाँबाट काठमाडौँ ठ्याक्कै एक महिना लाग्छ होला साथीहरू, किनकि यतिवटा डाँडा क्रस गरेर आउनुपर्ने, यतिवटा डाँडा क्रस गरेर चढेको चढे, एउटा डाँडा क्रस गरेँ, यसरी अर्को डाँडा त्यसरी जानुपर्ने छ। गुल्फु भन्ज्याङ बजार चाहिँ यस्तो रहेछ, होमस्टेहरू रहेछ यहाँ पनि गेस्ट हाउसहरू होमस्टेहरू देख्न सक्नुहुँदो रहेछ। मान्छेहरू चाहिँ यहाँ पनि हिँड्न आउँछ हो। त्यही त पर्यटकहरू आउनु त आएँ, कहाँ आएँ कहाँ आएँ। ग्यारेज साथीहरू, बाटो अवस्था यस्तो यस्तो छ। 19 फाउन्टेन भएको थियो यस्तो बाटो नहिँडेको। फाइनली गाइस आज हिँड्यो। बच्चा बेलामा गाउँमा जाँदाखेरि हिँड्थेँ यस्तो बाटो खुट्टाले। यस्तो खालको नेचुरल झर्ना रहेछ गाइस। धेरै पछि जङ्गलभित्र यस्तो देख्न पाएँ मैले।
माछा पनि ठुल्ठुलो रहेछ, भाग्यो सबै।
माछा ठुलो रहेछ, भाग्यो सबै है। यस्तो यस्तो ठाउँमा आइपुगिसक्यो गाइस, तर अझै डेस्टिनेसन आइपुगेको छैन। बिहान 4 बजे, ए 4 रे, 6 बजे, 5:30 बजे, बिहान 5:30देखि 5:30 बजे सुन्दरी जलबाट हामीले बाइकमा हिँडेको नन स्टप अराउन्ड अहिले 9:30, 10 बज्नै आँटिसक्यो, तर पनि हामी आइपुगेका छैनौँ। लास्टै थकित भइसक्यो म। बाटो यस्तै बिस्तारै बिस्तारै ढुङ्गामाथि हिँड्नुपर्छ यार बाटो पनि। यो बाटो हेत्तेरी गएकै छैन। यता यस्तो यो बाइक के अरे यहाँ त खोइ त यो यस्तो चिप्लिनु कम डर हुन्छ यो ढुङ्गामाथि। होला मान्छेहरू उताबाट हेरिरहेछ हामीलाई साथीहरू, को रहेछ यस्तो भनेर होला। आमाहरू उता स्कुटीमा आइपुग्दै हुनुहुन्छ। यहाँ माछा छ कि भनेर हेरेको होला।
सानो सानो
खै
यहाँबाट
यतापट्टिबाट उकाल्नु भएको भए हुँदैन थियो।
यही पुल हो अस्ति न।
कस्तो गाह्रो छ बिचरा, आमा बोकी हिँडेको छ दाइले। ल जाउँ जाउँ साथीहरू। हैट यो गाई बाटो हो कि के हो, भिरतिरै भिरतिरै हिँडेर आइरहेछ। हामी पुग्नुपर्ने गाउँ चाहिँ ऊ पर रे, आफ्टर लङ टाइम डेस्टिनी चाहिँ त्यो हो हाम्रो। हो यो क्यामेरामा हेर्दा फेरि राम्रै देखाएको छ, तर रियलमा बाटो यस्तो खतम छ गाई, कुरै नगरौँ। ओ बाटो हेर्न न साथीहरू, के बाटो हो कि के हो कि, यस्तो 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 ढुङ्गामाथि हिँड्नुपर्ने। बाइकलाई त त्यस्तो गाह्रो भयो, त्यही भएर म यहाँ स्ट्यान्ड बाई बसिरहेको छु। कसरी उकालिन्छ होला दाइले भने। सजिलो ल्यायो त।
कसले उठ्छ भनेको
हट।
कति राम्रो बाटो, एकदम पिच रोड।
ल आयो कति कहाँ यो के अरे हामी कसरी उक्लिनुहुन्छ हेर्नलाई बसेको क्या। यस्तो गाह्रो भयो बाइकलाई त दुईजना उक्लको घडाङ घोरङ धडङ घोरङ यस्तै गरी उकाल्यो उसले जबरजस्ती।
सानो आमा घर यता पारी छ नि।
यता पारी हो सानियामा घर। ए, हामी चाहिँ यहाँनिर आमाको माइत बुढोको मामा घर आइपुगिसकेका छौँ। 4 घन्टा 4.5 घन्टा बाइकमा अफरोड हिँडेपछि फाइनली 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 आइपुग्यो। त्यो ठाउँको नाम चाहिँ बोलगाउँ भन्छ कि, नुवाकोटमा पर्दो रहेछ। हाम्रो सिन्धुपाल्चोकमा पनि छ बोलगाउँ। मेन बोलगाउँ यही हो नि त आमा?
अँ।
ए
फेरि पतिङ बोलगाउँ नि छ नि, यो त नुवाकोट बोलगाउँ, सिन्धुपाल्चोक बोलगाउँ उता पतिङमै छ।
हो, सिन्धुपाल्चोक बोलगाउँ पनि छ।
यो नुवाकोट बोलगाउँ।
ए, यो चाहिँ नुवाकोटको बोलगाङ रहेको छ। गाउँ चाहिँ यस्तो रहेछ। यो चाहिँ मेरो सासु आमाको माइत हो। अनि घुम्न आएको आज चाहिँ हामी मामा घरतिर, सासु आमाको एकदम मेन जन्मघर, मामा घर, माइत घर होइन। लो लो जाऊ जाऊ, उनीहरू त हेरेको हेर। अहिले खाजा कहिले खानु?
है।
अँ, हेरेको हेरेको।
ल ल ल, बिस्तारै ल।
लो कति आधी घन्टा होला? कति हो छुट्टी?
आधा घन्टा होइन, यहीँ पर हो पर आधा घन्टा होला,
होइन नि, छुट्टी हाफ टाइम कतिसम्म? ए कति बजे घन्टी लाग्छ?
एक घन्टा होला। खाँदैखि गएर पिनबाट एक घन्टा दिएको दिएकै
2 बजे। अनि 2 बजे, अनि 2 बजे लाग्यो, 20 मिनट छ। जाउ जाउ, खाजा खाऊ।
ऊ चाहिँ फेरि खाँदेखि गएर।
सरले कराउला फेरि। सबजना मलाई यहाँ हेरेको हेरै भयो मेरो कपाललाई। साथीहरू, त्यो बच्चाहरूले खाजा खान बेसी, बरु म आफै तलतिर तलतिर लाग्दिन्छु।
लोक माथि जानै लोकले फरिया कुचो बनायो, कुचोको काम गर्यो।
हुन्छ हुन्छ,
ल बाई बाई सबैलाई।
बच्चाहरूको डाँडातिर कता कता चरी चरी हेर्दैछ साथीहरू बच्चाहरूले मलाई। मेरो कपाल युनिक लागेछ, हेरेको हेरे भयो।
ऊ पर पनि हेरिरहेको छ एकजनाले, हेर्नु त ऊ पर
खै
अहिले त उता हेर मैले हात।
रमाइलो लागेर बच्चाहरूलाई मलाई हेरेको हेरे गऱ्यो। म चाहिँ मेरो गाउँतिर नगएको 15 16 16-17 वर्ष भएको थियो। आज यहाँ सासु आमाको गाउँमा आउँदा पनि रमाइलो भयो। धेरै कुराहरू चाहिँ मैले पुरानो कुराहरू यहाँ देख्न पाएँ, किनकि मैले अर्ग्यानिक चिजहरू अनि गाउँघरहरू सब हेर्न नपाएको, नगएको धेरै भएको थियो। रमाइलो भइरहेछ। बोलगाङ।
चिसो आएर हो क्या झन्।
अँ, चिसो
अनि रक्सी पनि चिसो त यहाँ त चिसो ल्याउनु भएन आमाले।
माथि गएर अघि
त्यहाँ आएर
त्यो चिसो हो त, त्यही त, त्यसले हो त।
ड्यु के ड्यु।
दिउँसो के बिना भयो नि, दिउँसो के बिना भयो, क्युबी दिउँसो छन्नु के बिना होला।
गिला निम सिरलाम जान थुङ सुजी क्युम।
साथीहरू, अहिले चाहिँ अब 4 4:30 अराउन्ड बज्न लागिसकेको छ इभिनिङ टाइम। म चाहिँ आज एकदमै धेरै थाकेको छु, किनकि एकदमै धेरै अफरोड थियो। अनि त्यही कारणले अहिलेको भ्लग चाहिँ, अब आजको भ्लग चाहिँ मैले यहीँ इन्ड गरिदिएँ। And thank you so much for watching. Lots of love. Bye bye.